नमस्ते यहाँहरू सम्पूर्णमा। म चाहिँ आज तपाईहरूलाई यो भक्तपुर महोत्सवको केही महत्त्वपूर्ण कुराहरू देखाउन गइरहेको छु। भक्तपुर महोत्सव चाहिँ 2054 साल पश्चात करिब करिब 27 वर्षपछि यता भएको हो र हाम्रो यात्रा चाहिँ यो पोटरी एरियाबाट सुरु भएको छ र यो पोटरी एरियाको गेट भर्खरै तपाईहरूले देख्नुभयो, जहाँ यसरी विभिन्न माटोको सामग्रीहरू बनाइन्छ र यहीँ भक्तपुरमा एउटा विशेष किसिमको माटो पाइन्छ, जुनबाट चाहिँ यो अहिले देख्नुभएको चाहिँ पौराणिक तरिका हो र अहिले चाहिँ आधुनिक तरिकाबाट पनि माटोको भाँडाहरू, माटोको विभिन्न वस्तुहरू चाहिँ बनाउन सकिन्छ र यहाँ माटोको विभिन्न कलाहरू देख्न सकिन्छ। हामीले माटोबाट विभिन्न भगवानको मूर्तिहरू, जनावरको फोटोहरू बनाएका छन् र यो चाहिँ आधुनिक विधि हो, यसमा चाहिँ मोटरको प्रयोग गरिएको छ र अघि हामीले देखेको चाहिँ त्यो चाहिँ पौराणिक विधि हो र माटोको विभिन्न भाँडाकुँडाहरू होइन, विभिन्न सामग्रीहरू चाहिँ हामी सहजै देख्न सक्छौँ। र हामी चाहिँ आशिष सर र म दुईजना चाहिँ हामी करिब करिब 12 बजेतिरबाट हिँड्न सुरु गरेको र हामी चाहिँ अहिले यहाँ एउटा गेट देखिरहेका छौँ, जसमा चाहिँ हाम्रो कृषिसँग सम्बन्धित छ। विभिन्न किसिमका तरकारीहरू यहाँ देख्न सकिन्छ हामीले चाहिँ यो गेटमा चाहिँ होइन। यहाँनिर लसुन भयो होइन, काउली भयो, धेरै सागसब्जीहरू अनि राखेको छ र यसरी गेट तयार गरिएको छ यहाँनिर चाहिँ। र त्यसपछि चाहिँ हामी बिस्तारै यो गेटबाट बिस्तारै अगाडितर्फ जान खोजिरहेका छौँ र त्यहाँ चाहिँ हामीले पहिलाको पौराणिक टेक्नोलोजीहरू, प्रविधिहरू देख्न सक्छौँ। जस्तै यो हाम्रो गलैँचाहरू बुन्नको लागि चाहिँ धागोहरू यसरी बेरिन्थ्यो, गलैँचाको तानहरू यसरी लगाएर यसरी बुनिन्थ्यो होइन। अनि त्यसपछि चाहिँ जाँतो चाहिँ अब पहिला मैले पनि चलाएको हो र फेरि पनि मलाई यहाँ चलाउन मन लाग्यो देखेपछि है। र यसरी जाँतोमा मकै भटमास पिसिरहनु भएको रहेछ र मैले पनि एकछिन पिस्नु पर्यो भनेर चाहिँ मैले पिसेँ। यसले चाहिँ मेरो पुरानो यादहरूलाई चाहिँ ताजा स्मरण गराइदियो। अनि त्यसपछि यहाँ चाहिँ हाँडी भन्छ यसलाई चाहिँ होइन। यसमा चाहिँ हाँडीमा चाहिँ मकै गहुँहरू भुट्न सक्यो र यसलाई चाहिँ ओखल, यो चाहिँ ओखल हो। ओखलमा चाहिँ चिउरा कुट्ने, अनि हामीले चाहिँ पहिला यसमा गुन्द्रुक बनाउन गुन्द्रुकको सागहरूलाई कुट्ने, अरू पनि कामहरू गर्न सकिन्छ। ओखलबाट चाहिँ थुप्रै कामहरू गर्न सकिन्छ, छोपहरू बनाउन सकिन्छ तिलको होइन, अरू पनि कामहरू गर्न सकिन्छ। र यो चाहिँ रक्सी बनाउने विधि हो, यो पुरानो विधि। र यता चाहिँ भक्तपुरमा विशेष बन्ने बारा होइन त्यस्तो देखाइएको छ। र यो चाहिँ रथ हो, यो चाहिँ बिस्का जात्रामा तान्नको लागि। र यो चाहिँ भातगाउँले टोपी यहाँ देख्न सकिन्छ हामीले, नेपालको होइन, भातगाउँले टोपी भक्तपुरको। र यो पनि विभिन्न साइजका रथहरू नै हुन् जुन चाहिँ बिक्रीमा राखिएको हो। र यहाँ चाहिँ आमाहरूले पिराहरू बुनिराख्नु भएको छ है। र यो चाहिँ नर्सरी भयो, विभिन्न बोट बिरुवाहरूको बिउहरू पाइने भयो। र यहाँ चाहिँ हामीले काष्ठकला देख्न सक्छौँ। भक्तपुरको अर्को फेमस कुरा भनेको काष्ठकला पनि हो। काठको विभिन्न मूर्तिहरू यसरी देख्न सकिन्छ हामीले होइन। अघिको चाहिँ माटोको भयो, यो चाहिँ काठको कलाहरू भयो। र यहाँ चाहिँ भजन गाइँदैछ, भजन गाउँदै हुनुहुन्छ यहाँ सबैजना मिलेर। र यहाँ चाहिँ त्यो दिन चाहिँ हामी घुम्नेको दिन चाहिँ यमरी पूर्णिमा पनि थियो, अनि त्यो भएको भएर यसलाई चाहिँ हामी यमरी भन्छौँ है। र बिस्तारै हामी चाहिँ यसबाट अगाडितर्फ बढ्दैछौँ र यो बिस्का जात्रामा के के गरिन्छ, कस्तो मन्दिर बनाइन्छ भन्ने कुराहरू यहाँ राखिएको रहेछ, यहाँ देख्न सकिन्छ हामी सम्पूर्णले। र यो चाहिँ भक्तपुरको नेवारी कल्चरमा चाहिँ विभिन्न किसिमका बाजाहरू होइन बजाइने, विभिन्न धुनहरू बजाउने आफआफ्नो किसिमकोहरू हुन्छ। र यहाँ चाहिँ बाजाहरू बजाएको देख्न सकिन्छ हामीले। र हामी चाहिँ बिस्तारै अब चाहिँ पचपन्न झ्याले दरबारतर्फ प्रवेश गर्दैछौँ। यो चाहिँ पचपन्न झ्याले दरबार, गोल्डन गेट होइन, त्यसमा छिर्ने प्रवेशद्वार भयो यो। अब हामी यहाँबाट बिस्तारै भित्र जाँदैछौँ र यहाँ हामीले देख्न सकिन्छ यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ होइन, विश्व सम्पदा सूचीमा पर्छ यो। र यहाँनिर चाहिँ कृष्ण मन्दिर पनि छ होइन। त्यसपछि विशेष गरी पचपन्न झ्याले दरबार, दरबार स्क्वायर यही साइडमा पर्छ। र यहाँ चाहिँ ढाकाको प्रडक्टहरू, उत्पादनहरू चाहिँ यहाँ राखिएको छ। र यसरी करुवामा पानी खान मन लाग्यो मलाई, तिर्खा पनि लागिसकेको थियो है। र यसरी करुवामा पानी नखाएको चाहिँ धेरै पनि भइसकेको थियो, एउटा खाने चलन पनि हटिसकेको छ। आजकल चाहिँ प्लास्टिकको बोतलमा बढी प्रयोग गरिन्छ। र यसरी पानी तिर्खा लागेको पनि थियो र पानी खाइयो स्वादले। करुवामा पानी खानुको मजा बेग्लै छ। र यहाँ चाहिँ हामीले चित्रकला देख्न सक्छौँ है। भक्तपुर चाहिँ धेरै कलाले एकदम धनी हो कि। र यसलाई चाहिँ खर्पन भनिन्छ। र खर्पन चाहिँ मलाई एकछिन बोक्न मन लाग्यो, यहाँ बाले चाहिँ मलाई कसरी बोक्ने भनेर सिकाइरहनु भएको छ। अनि एकछिन बोकेँ होइन, जे होस् रमाइलो भयो। यसरी एकछिन खर्पनको मजा पनि लियो। र यो देखेको दृश्य चाहिँ दरबार स्क्वायर हो। यो दरबार स्क्वायर हो, दुईपट्टि छ है। अनि त्यही भएर पनि स्क्वायर भनेको होला यसलाई है। दरबार स्क्वायर हो। दरबार स्क्वायरको छेउको मन्दिरहरू भयो यो चाहिँ। र नजिकै चाहिँ हामीले यहाँ बुद्धकोसँग सम्बन्धित मूर्तिहरू देख्न सक्छौँ। र विभूति, राष्ट्रिय विभूति अरनिको इडोल मूर्ति पनि यहाँ राखिएको रहेछ। अनि यहाँ हामीले विभिन्न किसिमको बुद्धको मूर्तिहरू र यो चाहिँ भक्तपुरमा चाहिँ धेरै किसिमको कला संस्कृति पनि छ। र खोपो कलेजमा चाहिँ शैक्षिक प्रदर्शनी गरिएको थियो। र शैक्षिक प्रदर्शनीको भ्रमण चाहिँ हाम्रो यो देखाउन हेर्न गइरहेको छौँ है। र हजुरहरूलाई पनि म देखाउन खोजिरहेको छु। र यो चाहिँ विभिन्न स्टलहरू स्कुलको बच्चाहरूले यो चाहिँ केबल कार बनाउनु भएको रहेछ। यो चाहिँ इभोल्युसन, मान्छेको इभोल्युसन पौराणिक युगदेखि अहिलेसम्म कसरी आयो भनेर देखाइराख्नु भएको छ। र यो चाहिँ बाँदर धपाउने गन बनाउनु भएको रहेछ है। यो चाहिँ हाइड्रोलिक पुल भयो। र यहाँ चाहिँ धेरै हाइड्रोलिक रिलेटेड धेरै कुराहरू बनाउनु भएको रहेछ। हाइड्रोलिक बेड, हाइड्रोलिक ब्रेक होइन, हार्टको मोडलहरू भयो, हाइड्रोलिक क्रेनहरू भयो होइन। मोडर्न स्कुलको स्टुडेन्टहरूले चाहिँ धेरै कुराहरू बनाउनु भएको रहेछ। र यो चाहिँ एउटा मोडल रहेछ। र यहाँ चाहिँ हाम्रो आशिष सर एक्सप्लेन पनि गर्दै हुनुहुन्छ है। र यहाँ चाहिँ अर्को एउटा स्कुलले चाहिँ आइभीएफ प्रविधिलाई लेखाइरहेको छ। र यो चाहिँ हाम्रो विभिन्न किसिमका नाचहरू। र हामी अरूले अर्को कला देख्न सक्छौँ। यो चाहिँ मेटलको, धातुको कला है। कहिले काष्ठकला, कहिले धातुको कला, कहिले चित्रकला होइन, विभिन्न कलाहरू भएको भएर चाहिँ धातुको कलाहरू, धातुबाट बनेका विभिन्न आकृति मूर्तिहरू चाहिँ हामीले देख्न सक्छौँ। र यो चाहिँ खानेकुराहरू जस्तो भटमास होइन, मकै, रोटी सबै मिलाएर बनाइएको यो नेवारी कल्चरमा एउटा विशेष चाडपर्वमा यो बनाइन्छ यस्तो खानेकुराबाट चाहिँ। र अब हामी बिस्तारै पाँच तले साइडतिर आइपुग्न लाग्यौँ है। अब चाहिँ पाँच तलेतिर आइपुग्न लाग्यौँ। अब यहाँ म पाँच तले मन्दिर देखाउन गइरहेको छु होइन। यो चाहिँ पाँच तले मन्दिर हो। भूकम्पमा पनि केही नभएको मन्दिर है, त्यति बलियो बनाउनु भएको हाम्रो पुर्खाहरूले। र यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ र नेवारी विशेष भजनहरू पनि भइरहेको छ यहाँ चाहिँ होइन। यसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो खानेकुराहरूबाट बनाएको हो। र यहाँ चाहिँ नयाँ वर्षमा लिङ्ग ठडाउने भन्ने एउटा चलन पनि छ। धेरै किसिमका चलनहरू छन् र त्यसमा चाहिँ त्यसको सेपहरू खानेकुराबाट बनाइएको देखिन्छ। र पाँच तले मन्दिर एकदमै राम्रो देखिरहेको छ यो समयमा। लगभग हामी चाहिँ यता आइपुग्दाखेरि 12:15तिर हिँडेको थियौँ होइन। लगभग हाम्रो 5 बजिसकेको छ। र हामी चाहिँ जहाँबाट हाम्रो यात्रा सुरु गरेको थियौँ लगभग हामी त्यही साइडतिर आइपुग्न लाग्यौँ। र यो भक्तपुर महोत्सवमा हामीलाई एकदमै रमाइलो लाग्यो है। रमाइलो किन भन्दाखेरि कला संस्कृतिले भरिपूर्ण हाम्रो देश त विश्वभरि कला संस्कृतिले चिनिएको देश। जे होस् नेवारी कल्चरले चाहिँ हाम्रो कला संस्कृतिलाई एकदमै बचाइराख्नु भएको छ। र एकदम प्राउड फिल हुन्छ कि नेपाली हुनुमा। भक्तपुर सहरमा त्यति धेरै कलाहरू होइन, संस्कृतिहरू, पौराणिक कुराहरू अहिलेसम्म नै बचाएर राख्न सक्नु निकै ठुलो कुरा हो क्या। र हामीहरू चाहिँ यहाँ अब लगभग हामीले चाहिँ हाम्रो यात्रा पोटर स्क्वायरबाट गरेको थियौँ। त्यही पोटर स्क्वायरको साइडमा आइपुग्न आइपुग्न लाग्यौँ र आइपनि पुग्यौँ है त। हामी फाइनली जहाँबाट हाम्रो यात्रा सुरु गरेको थियौँ त्यहाँ आइपुग्यौँ। र अझै एक दिन बाँकी छ होइन, 5 दिनको मेला हो यो। सम्पूर्णलाई बाई बाई, नमस्ते। तपाईँहरू पनि भक्तपुर आएर घुम्नुहोला। हस्, धन्यवाद है त। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र सस्कृती। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।